चुनाव प्रचार प्रसारको अन्तिम दिन दलहरूले इलाममा मैजारो गरेका छन्। साना ठुला दलका शीर्ष नेतादेखि पहिचानवादीका पक्षधरसम्मले इलाम पुगेर आफ्नो उम्मेद्वारलाई मत दिन आह्वान गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेदेखि एमाले अध्यक्ष केपी शर्मा ओलीसम्म इलाम पुगेका छन्। दोस्रो पटक भोट अपिलका लागि इलामवासीलाई सम्बोधन गर्न पुगेका एमाले अध्यक्ष ओलीले एमालेका तर्फबाट उम्मेद्वार बनेका स्वर्गीय सुहास नेमाङ पुत्र सुहाङ नेमाङले विजय हासिल गर्ने ठोकुवा गरेका छन्। ओलीले विकास निर्माणका काममा एमालेको अग्रसरता देखाउँदै जनजाति, दलित, महिला र युवा वर्गको पक्षमा एमाले रहेको बताए। उनले एमालेलाई मत हाले इलामको विकास निर्माणले थप उचाइ लिने प्रतिबद्धता समेत व्यक्त गरे। त्यस्तै रास्वपा सभापति रवि लामिछानेले पनि आफ्ना उम्मेद्वार मिलन लिम्बूलाई जिताउन इलाममा बसिरहेका छन्। उनले अन्तिम दिनको प्रचार प्रसारलाई सम्बोधन गर्दै मौन अवधिलाई मनी अवधि नबनाउन आग्रह गरेका छन् र सहकारी ठगीबारे सरकारले चाँडै कानुन बनाएर बचतकर्ताको पैसा फिर्ता गर्ने प्रतिबद्धता व्यक्त गर्दै उनले पनि लिम्बूका लागि मतको अपिल गरेका छन्।
सरकारले चाँडै नै कानुन बनाएर सहकारी ठगी गर्नेहरूको सम्पत्ति कब्जा गरेर त्यो सम्पत्ति बेचबिखन गरेर सम्पूर्ण पीडितहरूलाई दिने कामको सुरुवात चाँडै गर्नेछ। म घोषणा गर्छु।
दलहरूले प्रतिष्ठाको विषय बनाएको यस उपनिर्वाचनलाई शक्ति परीक्षणको माध्यमको रूपमा समेत उपयोग गरिरहेका छन्। चुनावी मैदानमा आधा दर्जन भन्दा धेरै उम्मेद्वार भए पनि मुख्य गरी चार उम्मेद्वारको विशेष चर्चा छ। काङ्ग्रेसका डम्बर खड्का, एमालेका सुहाङ नेमाङ, रास्वपाका मिलन लिम्बू र पहिचानवादी डकेन्द्र सिंह लिम्बू विशेष चर्चामा छन्। यी चारै उम्मेद्वारले आफ्नो जित सुनिश्चित भएको दावी गरिरहेका छन्।